ल है, सगुन ढेन्ची गर्दै हुनुहुन्छ आज चाहिँ। कहाँ रे मामा कार्यक्रम? रोयल पार्टी प्यालेसमा कार्यक्रममा जानलाई हामी दाङमला घ्योइटिम तामाङ सङ्घको टिमले यहाँ सगुन तयार गर्दै हुनुहुन्छ। 300वटा माला तयार भइसक्यो, सबै प्याकिङ भइसक्यो, अब अझै यति बाँकी छ। त्यही भएर हामी आज शनिबार दाङमा घ्योइटिम तामाङ सङ्घको कार्यालयभित्र चाहिँ हामी आज नयाँ हाम्रो पाहुनाहरूलाई सम्मान गरिसकेपछि हामी रोयल पार्टी प्यालेसमा कार्यक्रममा जानेछु, होइन त मामा? लासो। दर्शन नमस्ते, लासो फ्याफुल्जी। दाङमला घ्योइटिम तामाङ सङ्घला कार्यालय नाङरी फेप्खबा नाना आङा ज्योज्यो आलेगदे लासो। पानी हो यो? आज चाहिँ हाम्रो दोलखा घ्याङ भेडबुदेखि चाहिँ हाम्रो गोले मामा आइपुग्नु भएको छ। ताङमला घ्योइटिम तामाङ सङ्घ नाङरी साङ सेर्गेम गर्दै हुनुहुन्छ। ताली खोइ। ल। फ्याफुल्जी। आज चाहिँ हाम्रो गुरु ह्रेम्बरजी आउँदै हुनुहुन्छ। त्यही भएर ताङमला घ्योइटिम तामाङ सङ्घको टिमै डम्फु सहित बस्नु भएको छ। सबैजनालाई लासो फ्याफुल्जी भन्न चाहन्छु। लासो, लासो। पत्रकारलाई क्यामेरा भन्दा ङाला मोबाइलै कम आरे के। हाम्रो ताम्बा सङ्घको सबै टिमको दिदीबहिनीहरू सबैजना हाम्रो डम्फु टुङ्ना सहित बस्नु भएको छ। ताम्बा सङ्घ र दाङमला घ्योइटिम सबैजना। लासो फ्याफुल्जी आस्याङ।
ए मैले छेकेँ कि हो।
सबै दिदीबहिनीहरू यहाँ चाहिँ।
ल हाम्रो कुरा आउनु भयो लामा मेमेलाई। हाम्रो अगाडि नाच्दै हिँड्नु खै त।
वार्षिकोत्सव समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले परम पूजनीय गुरु लोप्साङ नामग्याल रिम्पोछेज्यूको सान्निध्यतामा श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सव मनाउन गइराखेका छौँ र हामीलाई हौसला प्रदान गर्नका लागि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको आगमन भइसकेको छ। उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार प्रकट गर्दछु माननीय मन्त्रीज्यूप्रति।
लासो नाना, लासो।
यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य, यसै गरी अर्थ समिति सभापति पनि हुनुहुन्छ माननीय अनुरोध गर्दछु।
आज हाम्रो नाना कहाँ आइपुग्नु भएको छ?
यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का आदरणीय वडा अध्यक्ष भुवन लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्ण आदरणीय वडा अध्यक्ष शम्भु भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता वडा अध्यक्ष हुनुहुन्छ आदरणीय नारायण बहादुर सुवेदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बीपी सङ्ग्रहालयका प्रमुख आदरणीय परशुराम पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङका अध्यक्ष आदरणीय मोहन गोलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिव प्रवीण बलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। आदरणीय समाजसेवी सूर्यवज्र लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी वृत्त प्रमुख बौद्धका प्रहरी बौद्ध वृत्त सज्जन प्रसाद ढुङ्गानाज्यू अगाडि बढिदिनु होला, हुनुहुन्न भने हामी पछाडि उहाँहरूको सुरक्षित राख्नेछौँ।
कार्यालयहरूको एउटा साँगुरो माहौल र अव्यवस्थित जस्तो देखिएको अवस्थामा भलै यसरी चाहिँ गाडीहरू गुडेर बाटो क्रस गर्न पनि समस्या छ र यो कुराहरूलाई चाहिँ मध्यनजर।
कान्छामा।